भदौ 23 र 24 गतेको जेएनजी प्रदर्शनमा दमन गरी युवाको हत्याको नैतिक आरोप बोकिरहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली फेरि प्रधानमन्त्री बन्ने सपना बुन्न थालेका छन्। जेएनजी आन्दोलनमा 76 जनाको मृत्युको कारक रहेको आरोप काँधमा बोकेका ओली पार्टी नेतृत्व छोड्ने होइन, फेरि देशको नेतृत्वमा पुग्ने सपना देख्न थालेका छन्। जेएनजी आन्दोलनपछि ओलीले अध्यक्ष छाड्नुपर्ने र पार्टी पुनर्गठन गर्नुपर्ने नेताहरूले आवाज उठाइरहँदा समेत ओलीले आफूले नसकुन्जेल नेतृत्व नछाड्ने सन्देश दिएका छन्। अर्कातर्फ नेपाली कांग्रेससँग मिलेर संसद पुनर्स्थापनाका लागि अदालत जाने तयारीमा एमाले लागि परेको छ। अब बस्ने सचिवालय र केन्द्रीय कमिटी बैठकबाट निर्णय गराएर अदालत जाने संविधान अनुरूप दलहरूको सरकार नै बिउत्याउने योजनामा एमाले लागेको छ। जेएनजी आन्दोलन पश्चात जेएनजी आन्दोलन पछि नेकपा एमालेको नेतृत्व छाड्न केही नेताले दबाब दिइरहेका बेला ओलीले पार्टीका प्रदेश तथा जिल्ला अध्यक्षसँग भर्चुअल छलफल गरेका छन्। भर्चुअल बैठक झण्डै 2.5 घण्टा चलेको थियो। ओलीले त्यो दिन अधिकांश समय भर्चुअल बैठकमा सहभागीका कुरा सुनेका थिए। सो क्रममा उनले आफूले सक्रियता, इमान र विचारले कहिले पनि पार्टीको शिर निहुरिन नदिने प्रश्न पारेका छन्। सो क्रममा ओलीले अहिलेको परिस्थितिमा आफूले नेतृत्व नछाड्ने बताएका हुन्। ओलीले भनेका छन्, जबसम्म म सक्छु, नसक्ने भएपछि छोडिदिन्छु म। आसन्न सचिवालय र केन्द्रीय कमिटी बैठकमा छलफल गरी पार्टीको योजना ठोस रूपमा अघि बढाउने उनको भनाइ थियो। अर्थात् ओली ओछ्यान नपरुन्जेलसम्म पद नछाड्ने मनस्थितिमा पुगिसकेका छन्। ओलीले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार असंवैधानिक भएको बताएका छन्। संविधान बाहिरबाट बनेको सरकारले चुनाव गराउँछ भन्ने विश्वसनीय आधार नभएको उनले बताएका थिए। फागुन 21मा चुनाव हुने भनिएकाले मङ्सिर वा पुसभित्र महाधिवेशन आयोजना गर्न सकिने नेताहरूको भनाइ छ। प्रधानमन्त्री कार्कीको सिफारिस बमोजिम मिति 2082 साल भदौ 27 गते शुक्रबार रातको 11 बजेदेखि लागू हुने गरी वर्तमान प्रतिनिधि सभाको विघटन भएको विज्ञप्ति पनि सोही दिन राष्ट्रपति कार्यालयबाट सार्वजनिक भएको थियो। सो विज्ञप्तिमा राष्ट्रपति पौडेलद्वारा 2082 साल फागुन 21 गते बिहिबारको दिन नयाँ प्रतिनिधि सभाको निर्वाचनको मिति तोकिएको छ। तर कांग्रेस र एमाले अझै पनि निर्वाचनमा जानेतर्फ तयार भइसकेका छैनन्। दुवै दलले केन्द्रीय कमिटिका बैठकहरू आह्वान गरे पनि नेताहरूले संसद पुनर्स्थापनामा जोड दिन थालेका छन्। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले प्रतिनिधि सभा बिउत्याउनका लागि अदालत जाने कि भन्ने विषयमा दलहरूसँग छलफल भइरहेको बताएका छन्। अहिले मुलुकको अवस्था अत्यन्तै अन्यलपूर्ण छ। शान्ति सुरक्षाको अवस्था पनि निकै कमजोर छ। सरकारले सुरक्षा दिएर निर्वाचन गराउने अवस्था देखिँदैन। अन्यल र अनिश्चितताको अवस्थामा प्रतिनिधि सभा विघटन विरुद्ध अदालत जाने विकल्प खुला राख्नुपर्छ भन्नेमा दलहरूबीच छलफल भइरहेको छ, महतले भनेका छन्। यस्तै एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले पनि प्रतिनिधि सभा विघटन विरुद्ध अदालतमा जाने विषयमा दलहरूसँग छलफल भइरहेको बताएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध अदालत जाने बारेमा दलहरूसँग कुराकानी भइरहेको छ। अन्तरिम सरकारको गतिविधि चुनावमा केन्द्रित हुने देखिँदैन। यो विषयमा थप छलफल हुँदैछ। प्रतिनिधि सभा विघटनमा असहमति राख्ने अनि विकल्प पनि नखोज्ने भन्ने होइन, गौतमले भनेका छन्। कांग्रेसको एउटा समूहले एमालेसँग प्रतिनिधि सभा विघटन विरुद्ध अदालत जाने विषयमा कुराकानी गरिरहेको छ। अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरिदिए कांग्रेसको नेतृत्वमा सरकार बन्ने सम्भावना हुन्छ। कांग्रेसभित्र विभिन्न समूह छन्। तीमध्ये सभापति देउवाको खेमा प्रतिनिधि सभा विघटन विरुद्ध अदालत जानुपर्ने विकल्प खुल्ला राख्नुपर्ने पक्षमा छ। प्रतिनिधि सभा विघटनका विषयमा कांग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको धारणा भने केन्द्रीय समितिको बैठकमा आउने बताइएको छ। उनीहरू तत्काल कांग्रेस नेतृत्वमा पुनर्गठनको पक्षमा छन् भने यसका लागि उनीहरूले हस्ताक्षर अभियान समेत चलाइरहेका छन्। एमाले नेता महेश बस्नेतले बुधबार प्रतिनिधि सभा पुनर्स्थापनाको माग लिएर अदालत जाने बताएका छन्। बस्नेतले प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा पार्टी स्वयंले अघि बढाउनु पर्ने वा कानुन व्यवसाय मार्फत अघि बढाउने भन्ने विषयमा छलफल भइरहेको जानकारी दिएका छन्। एमाले र कांग्रेसको संस्थापक पक्ष संसद पुनर्स्थापनाका लागि अदालत जाने तयारी गरिरहेका बेला माओवादीका नेताहरूले भने निर्वाचनलाई नै जोड दिइरहेका छन्। माओवादी केन्द्रले आगामी निर्वाचन लक्षित गर्दै आफ्ना सबै तहका पार्टी पंक्तिलाई निर्वाचन कार्यालयहरूसँग समन्वय गरी मतदाता नामावली अद्यावधिक प्रक्रियामा सक्रिय सहभागिता जनाउन विशेष निर्देशन दिएको छ। पार्टीका महाधिवेशन आयोजक समिति संयोजक पुष्पकमल दाहाल प्रचण्डद्वारा जारी गरिएको परिपत्रमा पार्टी कार्यकर्ताहरूलाई आगामी कार्तिक 30 गतेभित्रमा उमेर पुगेका नागरिकहरूको नाम समावेश गर्न, विवाह तथा बसाई सराईका कारण मतदान केन्द्र परिवर्तन गर्नु परेमा आवश्यक प्रक्रिया पुर्याउन, साथै नाम, जन्ममिति वा अन्य विवरणमा त्रुटि भएमा त्यसलाई सच्याउन पनि पहल गर्न आग्रह गरिएको छ। परिपत्रमा भनिएको छ, निर्वाचनमा सहभागी हुने जनताको नामावली अद्यावधिक गर्नु लोकतान्त्रिक अभ्यासको पहिलो खुड्किलो हो। त्यसैले सम्पूर्ण पार्टी पंक्तिले यो कार्यलाई गम्भीरतापूर्वक लिई आवश्यक समन्वय र सहजीकरण गर्नुपर्छ। यो अभियान निर्वाचन आयोगले सुरु गरेको नामावली अद्यावधिक कार्यक्रमसँग मेल खाने गरी सञ्चालन गर्न भनिएको छ।